सदस्यहरूको संख्या 56 रहेको छ। माननीय श्री सृजना शर्मालाई प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 18 मत परेको छ। माननीय श्री सृजना शर्मालाई प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 38 मत परेको र उक्त संख्या प्रदेश सभामा कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका सदस्य माननीय श्री सृजना शर्मालाई प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रदेश नम्बर ४ को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 7 को उपदफा 2 बमोजिम बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश नम्बर ४ को प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित माननीय श्री सृजना शर्मालाई व्यक्तिगत तथा सभाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै यहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। अब यो बैठक आजै मिति 2074 साल फागुन 6 गते आइतबार दिनको 4 बजेसम्मको लागि स्थगित हुन्छ।